नमस्कार, हामी त्रिभुवन विश्वविद्यालय व्यवस्थापन केन्द्रीय विभाग अन्तर्गत MBM program master of business management program दोस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरू, म कृष्ण नेपाली।
म अमित श्रेष्ठ।
एमबिएम प्रोग्राम त्रिभुवन विश्वविद्यालयले विकास गरेको अध्ययन अनुसन्धानमा आधारित नयाँ कोर्स हो। यसै क्रममा नेपालमा पशुपालन व्यवसायको वर्तमान अवस्था, यसका सम्भावना र चुनौतीहरूका बारेमा अध्ययन गर्ने उद्देश्यले आज हामी रूपन्देही जिल्लाको तिलोत्तमा 14 स्थित Lumbini Agro Products and Research Centre Private लिमिटेडमा आइपुगेका छौँ र यस कार्यमा सहयोगीका रूपमा नवलपुर अनलाइन मिडियाका सञ्चालक आनन्द पाण्डे पनि हामीसँगै हुनुहुन्छ। पछिल्लो समय वैदेशिक रोजगारीमा गई ज्ञान र सिप आर्जन गरी फर्किनुभएका वा नेपालमै केही व्यवसाय गर्नुपर्छ भन्ने सोच राख्ने धेरै युवाहरू पशुपालन व्यवसायतर्फ आकर्षित हुनुहुन्छ। यसै सन्दर्भमा विगत लामो समयदेखि पशुपालन व्यवसाय गर्दै आइरहनुभएका एक सफल उद्यमी Lumbini Agro Product and Research Centre प्रणालीका सञ्चालक शशि पौडेलज्यूसँग हामी आज यसको वास्तविक अवस्था बुझ्ने प्रयास गर्दैछौँ। सर नमस्कार, कुराकानीतर्फै लागौँ। सबैभन्दा पहिले त अब धेरै व्यवसायहरू गर्ने अवसर हुँदाहुँदै, जागिर पनि गर्ने अवसर हुँदाहुँदै तपाईँ यही व्यवसायमा लाग्नुको कारण चाहिँ के हो?
यो चाहिँ हाम्रो परम्परागत रूपमै चाहिँ गर्दै आएको व्यवसाय होइन, त्यसैलाई अलि आधुनिकीकरण गरौँ भनेर लागेको हो।
पहिलेदेखि गर्दै आएको व्यवसायलाई व्यवसायीकरण गरेर जाउँ भन्ने सोच।
आधुनिकीकरण व्यवसायीकरण गरौँ।
तपाईँले यस फर्ममा अहिले कतिवटा गाईहरू पाल्नुभएको छ र दैनिक औसतमा कति दुध उत्पादन हुन्छ?
हामीसित अहिले ठुलो सानो सबै गर्दा करिब 500 जति छ र दुध चाहिँ 2000 लिटर जति हुन्छ प्रतिदिन।
यस फर्ममा रहेका गाईहरू तपाईँले कहाँबाट ल्याउनु भयो? स्थानीय स्तरमै खरिद गर्नुभयो अथवा बाहिरबाट ल्याउनुभयो? कहाँबाट ल्याउनु भयो?
अनि हामी चाहिँ केही स्थानीय स्तरमा नै ल्यायौँ, केही चाहिँ इन्डियाबाट पनि ल्यायौँ। इन्डियाबाट लिएर आउन, बाहिरबाट लिएर आउन चाहिँ अलिकति कठिनाइ छ। अब उनीहरूले हामीलाई चाहिँ सप्लाई गर्थे, हामी चाहिँ सुरुमा चाहिँ बाहिरबाट पनि ल्यायौँ।
उत्पादित दुधको बजारको अवस्था कस्तो छ सर अहिले?
होइन, दुधको बजारको अवस्था त चाहिँ राम्रो छ, तर कहिलेकाहीँ के गरिदिन्छ भने यो डिडिसीले पाउडर घोलेर बजारमा दुध ल्याइदिन्छ अनि किसानको वास्तविक दुध चाहिँ नबिक्ने अवस्था हुन्छ कि। तपाईँहरूले पनि देख्नु भएको छ होला, सुन्नु भएको छ, न्युज पेपरहरूमा पढ्नु भएको छ कि किसानले चाहिँ बाटामा लगेर दुध पोखे, मिल्क होलिडे भएका कारण भनेर सुन्नु भएको छ।
हजुर,
त्यो चाहिँ डिडिसीले अथवा सरकारले बनाएको कृत्रिम मिल्क होलिडे।
प्रसङ्ग त्यसैको उठिहाल्यो। पछिल्लो समय हामी विभिन्न पत्र पत्रिका, सञ्चार माध्यमहरूमा पनि देख्न सक्छौँ, सरकारी निकाय नेपालमा माग अनुसारको दुध उत्पादन नभएको बताइरहँदा किसानहरू भने आफूले उत्पादन गरेको दुध बिक्री नभएको, मिल्क होलिडेको अवस्था आएको बताउँछन्। वास्तविकता चाहिँ के हो?
होइन, मैले अघि नै पनि भनिसकेँ, सरकार
यो तालमेल कसरी मिल्न सकेन भन्ने कुरा म जोड्दैछु।
होइन ताल
सरकारी निकायले चाहिँ नेपालमा जति दुधको माग छ त्यो अनुसारको चाहिँ आपूर्ति हुन सकिरहेको छैन। अहिले पनि हामी दुधमा अझै आत्मनिर्भर हुन सकिरहेका छैनौँ। विदेशबाट ल्याउनु, स्पेसली इन्डियाबाट ल्याउनु पर्ने अवस्था छ भनिरहेको छ भने किसानहरू चाहिँ हामीले उत्पादन गरेका दुध बिकिरहेको छैन, डेरीहरूले चाहिँ मिल्क होलिडे भनिरहेका छन् भनिरहेको पनि हामीले समाचार माध्यमहरूमा सुन्न पाउँछौँ। यो वास्तविकता चाहिँ के हो?
वास्तविकता त्यही नै हो। राज्यले चाहिँ किसानको दुध चाहिँ किनिँदैन, गाई भैँसीको दुध यहाँ किसानले उत्पादन गरेको किनिँदैन, बाहिरबाट पाउडर लिएर आउँछ अनि पाउडर लिएर आएर घोलेर दुध बनाएर खुवाउँछ काठमाडौँका मान्छेलाई।
हजुर।
अनि दुधको सट्टा पाउडर खाइसकेपछि दुध बिक्दैन, दुधको मार्केट कम हुन्छ, अनि कम भइसकेपछि किसानले दुध बेच्न सक्दैन अनि बाटोमा लगेर पोख्नुपर्छ।
र यहाँबाट उत्पादित दुधको बजार चाहिँ कुन कुन ठाउँ हो?
हाम्रो आफ्नै बजार छ, हाम्रो चाहिँ बुटवल र भैरहवा हो।
सामान्यतया दुध प्रति लिटर कति मूल्यमा बेच्ने गर्नुभएको छ?
60, 65, 70।
दुध बिक्री गर्नुभन्दा दुधजन्य उत्पादन बनाएर बिक्री गर्दा आम्दानीलाई अझै बढी बढाउन सकिन्थ्यो होला। त्यस सम्बन्धी चाहिँ के कस्ता कार्यहरू गर्दै आइरहनु भएको छ र के कस्ता योजनाहरू छन् सर अझै?
ठिक हो तपाईँले भनेको। त्यो र मिल्क बेच्नभन्दा प्रोडक्ट चाहिँ बेच्दाखेरि फाइदा चाहिँ हुन्छ नै, नहुने कुरा भएन।
त्यसमा चाहिँ लगानी पनि थप्नु पर्यो होइन, अब थप मार्केट पनि खोज्नु पर्यो। हामी चाहिँ त्यो गर्ने क्रममा चाहिँ छौँ, अगाडि लागिराखेका छौँ। हामी चाहिँ एउटा इजरायलीसित मिलेर हामी डेरी प्रोडक्ट गर्दैछौँ भने एउटा चाहिँ हामी यहीँ आफ्नो ताजा दुधलाई नै अनलाइन सिस्टमबाट प्याकेजिङ गरेर मार्केटमा लानेछौँ, प्रिमियम प्राइसमा चाहिँ बेच्ने गरी मार्केटमा लाँदैछौँ।
हजुर। तपाईँको यस फर्म अब हेर्दा त धेरै नै देख्यौँ हामीले, कति जग्गामा अवस्थित छ र यसको जग्गाको व्यवस्थापन चाहिँ कसरी मिलाइरहनु भएको छ?
हाम्रो यहाँ आफ्नो चाहिँ करिब 22 बिघा जति छ होइन। त्यति धेरै त होइन यो गाई सङ्ख्याको हिसाबले।
हजुर।
त्यसैमा हामी चाहिँ हरियो घाँस चाहिँ हामी यहीँ लगाउँछौँ होइन त्यसमा। अनि सुक्खा यो पराल अनि गहुँको छ्वाली चाहिँ हामी बाहिरबाट लिएर आउँछौँ
कुनै पनि व्यवसाय सञ्चालन गर्नका लागि पुँजी अथवा लगानीको आवश्यकता पर्दछ। यस व्यवसायमा आवश्यक पर्ने लगानीको व्यवस्था चाहिँ कसरी मिलाइरहनु भएको छ?
होइन। कोही ब्याङ्किङ, कोही व्यक्तिगत ऋण, कोही चाहिँ के होइन गरेर मिलेको छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग समन्वय गर्दै अगाडि बढिरहनु भएको छ। नेपालमा बेरोजगारी समस्या बढी नै छ, यथार्थ पनि हो। तर पनि हामी के सुन्नमा आउँछ भने बेरोजगारी समस्या बढी नै भए पनि कृषि क्षेत्रमा विशेष गरी पशुपालन व्यवसायमा चाहिँ काम गर्ने मानिसको चाहिँ अभाव हुन्छ, पाउन गाह्रो हुन्छ भन्ने पनि सुन्नमा आउँछ। तपाईँले चाहिँ यसको व्यवस्थापन कसरी मिलाइरहनु भएको छ? यत्रो ठुलो फर्म छ, धेरै कामदारहरू चाहिन्छन्।
पहिलो कुरो नेपालीहरू बेरोजगार छैनन्, काम नगरेर बेरोजगार भएका हुन्, काम नपाएर होइन कि काम नगरेर हेर्नुभयो।
हजुर।
अब काम भएको काम आफूले नगर्ने अनि त्यसपछि बिहार र युपीबाट चाहिँ मान्छे ल्याएर आफ्नो काम गराउने, अनि आफू बेरोजगार भएँ भनेर चोकमा गफरेर बस्ने, अनि तास खेलेर बस्ने, क्यारम बोर्ड खेलेर बस्ने होइन, अन्य के के खेलेर बस्ने। अब त्यो चाहिँ मैले बेरोजगार चाहिँ ठान्दिनँ, कुरो बुझ्नु भएन।
हजुर।
अब उनीहरूलाई एउटा समस्या के हो भने अब कृषि अथवा कुनै काम गर्न काम गाह्रो त गाह्रो हुन्छ नै, बाहिर गएर यहाँ गर्ने भन्दा डबल त्रिबल गाह्रो चाहिँ काम गर्न मान्छे तयार हुन्छ।
गाह्रो हुन्छ। हजुर।
तर आफ्नोमा चाहिँ अब कम गाह्रो हुने काम गर्न पनि उसले चाहिँ अप्ठ्यारो मान्छ, त्यो चाहिँ ठिकै हो। अब हामी कहाँ पनि जति मेन पावरहरू यहाँ छ, यहाँको लोकल मेन पावर छैन।
हजुर।
हामी चाहिँ बाहिरबाट आएको छ, बाहिरको मतलब देशभित्रैबाट आएको छ, तर पहाडी जिल्लाहरूबाट चाहिँ आएर यहाँ चाहिँ काम गर्नुभएको छ। अब नेपालमा चाहिँ बेरोजगार चाहिँ होइन कि काम नगरेर बेरोजगार भएको हो कि मान्छे आफ्नो चाहिँ खेतबारी बाँधिराखेको छ, अनि त्यसपछि त्यही मान्छे बेरोजगार भए भन्छ, अनि हप्ता दुईपल्ट हाट बजार लाने ठाउँमा गएर तरकारी किनेर लिएर आउँछ, लसुन प्याज किनेर लिएर आउँछ, खुर्सानी किनेर लिएर आएर खान्छ, अनि त्यसलाई बेरोजगार भन्ने, त्यो चाहिँ बेरोजगार होइन कि त्यो अल्छी हो।
हजुर। हो, हाम्रो यथार्थ पनि त्यस्तै छ। र तपाईँले भन्नुभयो यहाँ चाहिँ काम गर्ने मानिसहरू पनि अब बाहिरी जिल्लाहरूबाट आउनुभएको छ भन्नुभयो, उहाँहरूको लागि खाने बस्ने सबै व्यवस्था यहीँ भित्र नै छ?
सबै व्यवस्था यहाँ हाम्रै कम्पनीभित्रै हुन्छ। पर देख्नुभयो त्यो लामो घर हाम्रो आवास हो होइन, सबै परिवारसहित हुनुहुन्छ, यहाँ बस्नुहुन्छ, यता पनि बस्नुहुन्छ, यता माथि बस्नुहुन्छ।
हजुर। स्वस्थ पशुबाट नै बढी उत्पादन लिन सकिन्छ होइन? र सामान्यतया गाईमा लाग्ने मुख्य रोगहरू के के हुन् र त्यसबाट बच्नलाई चाहिँ के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
होइन, अब त्यस्तो हामी कहाँ यस्तो कुनै अहिलेसम्म यो हामी 10-11 वर्ष भयो सुरु गरेको, त्यस्तो कुनै त्यस्तो किसिमको रोग चाहिँ लागेको छैन होइन।
हजुर।
हामी चाहिँ टाइम टु टाइम भ्याक्सिन चाहिँ गर्छौँ उनीहरूलाई, रोग प्रतिरोधात्मक किसिमको चाहिँ दिइरहन्छौँ हामी। अब खास गरेर हामीले पढ्दाखेरि अब सुन्दाखेरि तपाईँले सोधे झैँ हामीले सुन्दाखेरि बुझ्दाखेरि लाग्ने भनेको अब खोरेत होइन, चरचरे यिनै यस्ता थुनेलो सुनेलो हुने सामान्य रोगहरू हो।
हजुर।
तर हामी कहाँ चाहिँ अहिलेसम्म लागेको छैन। सामान्य कहिलेकाहीँ थुनेलो चाहिँ देखिन्छ होइन, अरू रोग चाहिँ लागेको छैन।
र त्यो रोगहरूको उपचारका लागि र भ्याक्सिन लगाउँछ भन्ने कुरा गर्नुभयो, सरकारी निकाय पशु सेवा कार्यालयहरूको समन्वयमा गर्नुहुन्छ कि आफै नै त्यसको व्यवस्था गरिरहनु भएको छ?
होइन, हाम्रो आफ्नै डाक्टर साहब हुनुहुन्छ होइन, हाम्रो सिनियर डक्टर पनि हुनुहुन्छ, अनि हाम्रो यहाँको अपरेटिङ म्यानेजर पनि हाम्रो भेटनेरियन भाइ हो होइन, उहाँ हुनुहुन्छ।
हजुर।
तर हामी यस्ता यो भ्याक्सिनहरू दिने बेलामा डाक्टर साहबकै उसमा चाहिँ गर्छौँ, डाक्टर साहबले गर्नुहुन्छ। उहाँ पनि हाम्रो पेबलै हो, दैनिक हाजिर गर्नुहुन्छ अनि महिना मरेपछि तलब बुझ्नुहुन्छ।
ए हजुर। भनेपछि उहाँ यहाँकै कर्मचारी नै हो।
हाम्रो कर्मचारी नै हो, एकदम हाजिर कर्मचारी नै हो डाक्टर साहब पनि।
पछिल्लो समय पशुपालनमा लगानी गर्ने कृषकहरूको लगानी नडुबोस् भन्ने उद्देश्यले विभिन्न सङ्घ संस्था वा कम्पनीहरूले पशु बिमा कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेका छन् र सरकारी तौरबाट समेत पशु बिमाका लागि विशेष छुटको व्यवस्था पनि छ भन्ने सुन्नमा आउँछ। यस्ता कार्यक्रमहरू कतिको प्रभावकारी छन्?
हो, अहिले चाहिँ अब सरकारले राज्यले यो पशुपालन व्यवसायमा गरेको अलिकति त्यो पशुपालक किसानहरूका लागि राहत भने पनि जे भने पनि थोरै चाहिँ यो इन्सुरेन्समा चाहिँ छ होइन।
हजुर
जस्तो तपाईँको गाई 1 लाख रुपियाँ को बिमा गर्नुभयो भने तपाईँले 5% प्रिमियम तिर्नुपर्छ, 5,000 तिर्नु पर्यो।
हजुर हजुर।
5,000मा 75% चाहिँ तपाईँको राज्यले तिर्दिन्छ होइन, 25% मात्रै सम्बन्धित किसानले तिरे हुन्छ। भन्नुको मतलब 1,200 1,250 मात्रै किसानले तिर्दाखेरि पुग्छ। त्यो चाहिँ राहतै हो किसानका लागि
तपाईँले यस फर्ममा भएका सबै गाईहरूको बिमा गर्नुभएको छ?
गरेका।
यस पेसाको व्यवसायीकरणका लागि प्रविधिको पनि निकै नै ठुलो भूमिका हुन्छ। तपाईँले यस फर्ममा के कस्ता नयाँ प्रविधिहरूको प्रयोग गरिरहनु भएको छ?
अब खास गरेर हामी घाँस काट्ने मसिन होइन, दुहुने मसिन, अनि चपिङ गर्ने मसिन, त्यहाँ घाँसलाई टुक्र्याउने मसिन होइन, अनि गोबर सोर्ने मसिनहरू, यही हो अरू त खासै।
हजुर। र त्यो मेसिनहरू चाहिँ कता इन्डियाबाटै ल्याउनु?
कोही इन्डियाबाट ल्याएको छौँ, कोही चाहिँ युरोपियन पनि छन्, र धेरै इन्डियाबाटै ल्याएको
त्यस्ता मेसिनहरू ल्याउने क्रममा अब यो कृषि क्षेत्रका लागि चाहिँ सरकारबाट केही सहयोग छ कि अरू संस्थाका लागि जस्तै, अरू व्यवसायका लागि जस्तै सिस्टम अझ बढी छ?
छौँ। अझ बढी छ, अझ बढी चाहिँ परिसान छ राज्यबाट। म तपाईँलाई एउटा चाहिँ कुरा बताउँ, मैले चाहिँ यो मिल्किङ मसिन चाहिँ करिब 2 लाख रुपियाँको चाहिँ मिल्किङ मसिन लिएर आएको पार्ट्स है।
हस्। हजुर
अनि अहिले के गरेछ भने त्यो 2 लाख रुपियाँको सामान लिनका लागि अथवा जतिको होस् आफैले चाहिँ डाइरेक्ट ल्याउँदाखेरि 3 लाख रुपियाँको एक्जिम कोड लिनुपर्ने रहेछ, ब्याङ्क ग्यारेन्टी।
हजुर। ए
ब्याङ्कमा गएर 3 लाख रुपियाँ चाहिँ त्यो ब्याङ्क ग्यारेन्टीको एक्जिम कोड लिन पऱ्यो, पहिला कुरो ग्यारेन्टी।
हजुर हजुर हजुर।
त्यो लिएर गएर अनि त्यहाँ भन्सारमा चाहिँ त्यो दिइसकेपछि तपाईँको चाहिँ के के शुल्क कति, त्यसपछि ब्याज कति, अनि के चाहिँ 25% गरेर मैले 72,000 तिरेको छु 2 लाख रुपियाँको सामान मिल्किङ मसिनको। अब त्यो राज्यले चाहिँ सहयोग गरेको भन्ने कि असहयोग गरेको भन्ने हो? अब ल्याउन दियो राज्यले चाहिँ सहयोगै गरो। अब बोर्डरभरि आर्मी पुलिस सशस्त्र राखेको थियो, लिएर आउन दियो होइन। अब सहयोग गरेको भन्ने हो भने अब 2 लाख रुपियाँको सामान ल्याउँदा 72,000 त्यहाँ तिरेको छु भनेपछि अब त्यो सहयोग हो कि के हो, मैले जान्दिनँ यो कुरा।
भनेपछि राज्यका नीतिहरू, राज्यको व्यवस्थाहरू चाहिँ कृषकलाई सहयोग पुग्ने किसिमका छैनन् भन्ने।
अब के हो त्यो सहयोग के असहयोग हो आफै बुझ्नुहोस्। मैले भएको घटना चाहिँ तपाईँलाई बताएँ। अब असहयोगै गरे भए त त्यत्र बोर्डरमा पुलिस आर्मी राखेको थियो, मलाई त्यहीँ समातेर राखिदिन्थ्यो नि त, त्यो त सहयोग गर्यो नि राज्यले।
होइन, अब यस्तो भयो, लगानी बढी लगाउनु पर्ने भएपछि त कृषकका लागि त त्यो
अब तपाईँहरूले जान्नुहोस्, मैले भएको कुरो मैले भोगेको कुरो मात्रै तपाईँहरूलाई बताएको।
ठिकै छ। यस संस्थाको नाम Lumbini agro products and research centre प्राली राख्नुभएको छ।
हजुर,
रिसर्चसँग सम्बन्धित के कस्ता कार्यहरू गर्दै आइरहनु भएको छ?
अब यहाँ खास गरेर हामी चाहिँ यो फिडिङको रिसर्च गरेका छौँ र अनि त्यसपछि गाई हामीसित अहिले 2 प्रजातिको गाई छ, होलिस्टन फ्रिजन र जर्सी।
हजुर।
अनि हाम्रो यो क्लाइमेट, हाम्रो यो फिडिङ होइन, हाम्रो टेक्नोलोजी होइन, हाम्रो चाहिँ यी अरू मेन पावर, यिनीहरूको लागि चाहिँ कुन चाहिँ होलिस्टन अथवा चाहिँ जर्सी कुन चाहिँ ब्रिड चाहिँ ठिक हुन्छ भनेर हामी त्यो चाहिँ हेरिराखेका छौँ।
भनेपछि नेपालमा पशुपालन व्यवसायतर्फ धेरै मानिसहरू आकर्षित भइरहेको अवस्थामा नेपालमै नेपालको हावापानी सुहाउँदो जातको गाई उत्पादन गर्नेतर्फ चाहिँ तपाईँको सोच छ।
हजुर हजुर,
नेपालमा अझै पनि विशेष गरी सहरी क्षेत्रमा काठमाडौँ, पोखरा लगायतका क्षेत्रहरूमा चाहिँ विदेशबाट आयातित दुध अथवा दुग्धजन्य पदार्थहरूको प्रयोग बढिरहेको पाइन्छ।
स्वाभाविक।
यस्ता उत्पादनमा आत्मनिर्भर हुनका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
कसले के गर्नु पर्ला, मैले कि राज्यले?
हामीले कृषकको तर्फबाट र राज्यको तर्फबाट।
अनि कृषकले त अब पशुपालन गर्नु पऱ्यो होइन, अब के के मासुका लागि गर्ने हो भने त्यही अनुसार गर्नु पऱ्यो, दुधका लागि हो भने त्यही अनुसार गर्नु पऱ्यो, अन्डाका लागि हो भने त्यही अनुसार गर्नु पऱ्यो होइन।
हजुर।
अब राज्यले तिनलाई संरक्षण हुने किसिमको नीति ल्याइदिनु पऱ्यो। सारांशमा भन्दाखेरि राज्यले तिनलाई संरक्षण हुने किसिमको नीति ल्याइदिनु पऱ्यो। तिनलाई चाहिँ रोक्ने, तिनलाई दुःख दिने, तिनलाई गाह्रो बनाउने, पीडा दिने नीति होइन कि अहिले सबै त्यही छ, जसले जे गरेको छ त्यो त्यसैमा पीडा छ। कुरो बुझ्नुभयो? जसले जे गरेको छैन राज्यले त्यसलाई पीडा दिइराखेको छ कि सहयोगी नीति छैन अहिलेसम्म। र ती चाहिँ नीतिहरूलाई खारेज गरेर जसले जुन पेसा गरेको छ त्यही पेसा मैत्रेय नीति चाहिँ ल्याइदिनुपर्छ।
तपाईँले यस फर्ममा कतिजना व्यक्तिहरूलाई रोजगारी दिइरहनु भएको छ?
हाम्रो यहाँ चाहिँ प्रत्यक्ष करिब 25 जना जतिले चाहिँ रोजगारी पाउनु भएको छ।
यस फर्मबाट औसतमा मासिक कति आम्दानी हुन्छ र खर्च चाहिँ अवस्था कस्तो छ?
करिब करिब हामी कहाँ दिनको 1 लाख रुपियाँको चाहिँ आम्दानी हुन्छ दुध बिक्रीबाट, गाई बिक्री छोड्दाखेरि होइन।
हजुर
हामी वर्षमा चाहिँ 100-150 गाई पनि बेच्छौँ, 150-200 गाई पनि बेच्छौँ।
हजुर।
दुधको चाहिँ बिक्रीको करिब 50% चाहिँ हाम्रो खर्च आउँछ अहिले।
हालसम्मको अवस्था हेर्ने हो भने यस फर्ममा अथवा यस व्यवसायमा चाहिँ सरकारी तर्फबाट के कस्ता सहयोगहरू भएका छन् र तपाईँको तर्फबाट सुझाव दिनुपर्दा के सुझाव दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, मैले अघि नै भने सरकारी सहयोग र असहयोगको कुरो त चाहिँ कम्तीमा उसले आफ्नो राज्यमा गाई भैँसी यत्रो आची गर्छन् होइन, पिसाब गर्छन्, फोहोर फाल्न दिएछ, यताउता गर्न दिएछ, त्यो राज्यले गरेको सहयोगै हो होइन।
हजुर।
अब यहाँ नपाल भने मैले भर्खरै चाहिँ बन्द गरिदिनुपर्छ, अन्त धपाइदिनु पर्ने हुनसक्छ, त्यो सहयोगै हो। अब मैले के सुझाव दिउँ? म एउटा किसानले गाई पाल्ने मान्छे, गाईको पशुको पनि गोबर पिसाब सोर्ने मान्छे, सफा गर्ने मान्छेले के सुझाव दिउँ अनि त्यो सुझावको के अर्थ रहन्छ भन्नु त?
होइन त त्यही पनि तपाईँले अब आफ्नो अनुभवको आधारमा यो कुरा परिवर्तन भए, यो कुरामा सहजीकरण भए भन्ने लागेको छ भने
त्यो भने मैले अघि नै भने अहिलेको चाहिँ नीति नियमबाट कुनै पनि व्यवसायीहरू जुनसुकै व्यवसाय गर्ने व्यवसायी पनि खुसी छैन कि, कसैले व्यक्त गर्छ कसैले व्यक्त गरेको छैन, त्यति मात्रै कुरा हो होइन। तर यी नियम कानुनबाट यो सिस्टमबाट कुनै पनि व्यवसायी चाहिँ अगाडि बढ्न सक्दैन, त्यो मुनाफामा जान सक्दैन कि।
नीतिगत रूपमा नै सहजीकरण गर्नु पर्यो भन्ने कुरा।
गर्नुपर्छ, नीतिगत रूपमै सहजीकरण गर्नुपर्छ, नीति नै फेर्न चेन्ज गर्नुपर्छ अहिले भएकाहरू नीतिहरू।
समग्रमा बुझ्दा यो फर्म त्यस्तै अरू फर्महरूको पनि अवस्था बुझ्दा तपाईँले नेपालमा पशुपालन व्यवसायको वर्तमान अवस्था चाहिँ कस्तो रहेको पाउनुभएको छ?
यसो छ, एकदम पीडादायी छ। सबै पशुपालक कृषकहरू अथवा मैले भने जुनसुकै व्यवसाय मान्छे गर्ने व्यवसाय गर्ने मान्छेहरू पीडादायकै छ कि।
हजुर
चाहे मिडिया चलाउने भन्नुहोस्, एउटा मन्त्रीले के भनिदिन्छ भाषण गर्छ भने के दुई नम्बरी पैसा मिडियामा लगानी गरेको छ, दुई नम्बरी लगानी गरेको छ भने राज्यले चाहिँ त्यसलाई नियन्त्रण गर्नु पऱ्यो नि त, कारवाही गर्नु पऱ्यो नि। त्यो मञ्चमा गएर भाषण गर्ने होइन नि मन्त्रीले होइन। अनि त्यसपछि चाहिँ के माफिया, कहाँ के माफिया, के के माफिया, जसले जे गर्यो त्यही माफिया। तपाईँ मिडिया चलाउनु भएको छ मिडिया माफिया, अर्काले मेडिकल चलाएको छ मेडिकल माफिया, अर्काले स्कुल चलाएको छ शैक्षिक माफिया होइन।
हजुर
कसैले जग्गाको कारोबार गरेको छ जग्गा दलाल माफिया होइन। जसले जे गरेको छ यो मुलुकमा त्यही माफिया त्यही दलाल छ अहिले। चन्दा मागेर खाने मात्रै राम्रो छ अहिले, लुटेर खाने मात्रै राम्रो छ अहिले यो मुलुकमा। कुरो बुझ्नुभयो?
हजुर।
अब यस्तो मुलुकमा यस्ता कानुनले यस्ता शासक भएको ठाउँमा अनि के सुझाव दिने अनि के अपेक्षा गर्ने भन्नु त? कि नगरिकन बस्न पऱ्यो कि लुट्न हिँड्न पऱ्यो राम्रो हुनको लागि होइन?
भनेपछि
जसले जे गरेछ त्यही माफिया भन्छ।
आफै केही उद्यम व्यवसाय गरौँ भन्ने अवस्था छैन।
छैन छैन, अवस्था छ तर राज्यको दृष्टिकोण त्यो काम गर्ने प्रति गलत छ कि राम्रो दृष्टिकोण छैन।
यस व्यवसायका सम्भावनाहरू र चुनौतीहरूलाई तपाईँले कसरी औँल्याउनु भएको छ?
होइन, सम्भावना त्यो सम्भावनै सम्भावना भएको व्यवसाय हो होइन। हाम्रो देशमा जे गर्दा नि सम्भावना छ होइन। अहिलेको सम्भावना हाम्रो देश भनेको हाम्रो यो मुलुकको अवस्था भनेको त जे गर्दा नि सम्भावनै सम्भावना भएको अवस्था हो। मात्र राज्यले ती सम्भावनाहरूलाई अलिकति काम गर्न खोजेका मान्छेहरूलाई सहजीकरण गरिदिने वातावरण मात्रै मिलाइदिए हुन्छ कि राज्यले डिस्टर्बेन्स मात्रै नगरिदिए हुन्छ। काम गर्ने मान्छेलाई खुरुखुरु गर्न दिए मात्रै हुन्छ। हेर्नुहोस्, लिगली कामहरू है राज्यले चाहिँ गर्न हुन्छ भनेका कामहरूलाई खुरुखुरु काम गर्न खोजेका मान्छेलाई काम गर्न दिँदाखेरि मात्रै धेरै अगाडि बढ्छ मुलुक।
हजुर। तपाईँले सुरुवातमै पनि विषय उठाउनुभयो, धेरै युवाहरू देशमा काम गर्न चाहँदैनन् र विदेशमा गइसकेपछि योभन्दा पनि बढी दुःख गर्न तयार हुन्छन् भन्ने कुरा उठाउनुभयो। पछिल्लो समय विदेशमा गइसकेपछि त्यहाँ गएर बुझेर ज्ञान सिप आर्जन गरेर फर्केका युवाहरू र केही नेपालमै केही व्यवसाय गर्नुपर्छ भन्ने सोच राख्ने युवाहरू चाहिँ पशुपालन व्यवसायमा बढी आकर्षित भएको देख्न सकिन्छ। तपाईँले चाहिँ उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, त्यो उहाँहरूले जुन चाहिँ यो पेसाप्रति आकर्षण अथवा जुनसुकै पेसाप्रति आकर्षण हुनुभएको छ त्यसको लागि त म धन्यवादै भन्छु होइन। तर उहाँहरू जुन उत्साह जोस जहाँ जुन जोसले चाहिँ अहिले सुरु गर्नुभएको छ नि, त्यो जोसलाई राज्यका नीतिहरूले सपोर्टिङ गर्दै ट्याक्क सहयोगी नीतिहरू भन्दै गयो भने उहाँहरू उत्साहित हुनुहुन्छ, काम चाहिँ अगाडि बढ्छ होइन।
हजुर
अनि अब उहाँहरू चाहिँ उहाँको विदेशमा एक किसिमको चाहिँ वातावरण देख्नुहुन्छ, त्यही वातावरण होला नि यो देशमा भनेर आएर काम सुरु गर्नुहुन्छ, 4-6 महिनापछि निराश हुनुहुन्छ, अनि त्यो त्यत्तिकै छोडेर अनि भाग्नु भएको छ कि धेरै कुराहरू। यहाँ मैले यो सुरु गरिसकेपछि पनि यहाँ यति फर्महरू खुले कि अहिले चाहिँ 99% बन्द भइसक्यो।
हजुर
कहिलेकाहीँ मलाई आफैलाई पीडा हुन्छ कि मेरा कारणले धेरै साथीहरू बिग्रे कि भन्ने हुन्छ। मेरो यहाँ देखेपछि के काने हुँदो रहेछ भने साथीहरूले फर्म खोले होइन, तर ती सबै चाहिँ अहिले बन्द भइसक्यो कि कसैले के गरेका छन्, कोही कहाँ भागे, कोही कहाँ भागे, कोही कहाँ भागे, 2-4 करोड ऋणमा चाहिँ ऋण थपेर भागे कि भएकोमा पनि ऋण थपेर चाहिँ मान्छेहरू भागे, पलायन भए। अब त्यो हुनु भनेको राज्यको नीति काम गर्नेका लागि सहयोगी भइदिएन कि कुरो बुझ्नुभयो। मान्छेसित अहिले उत्साह छ, भयङ्कर उत्साह छ। तपाईँले भने चाहिँ मान्छेहरू फर्केका मान्छेहरू कहिले के गर्ने भने खान्, कहिले के गर्ने भने खान्, त्यो उत्साहलाई राज्यले चाहिँ लिन सक्नु पऱ्यो कि त्यो उत्साह त्यत्तिकै राखेर अझ बढाइदिएर अघि जान सक्नु पऱ्यो राज्यले।
युवाहरूको जोस क्षमतालाई चाहिँ राज्यले सदुपयोग गर्न सक्नु पर्यो भन्ने यो चाहिँ जरुरी। यस Lumbini agro product and research centre प्रालीले चाहिँ यो गाई पालन बाहेक अन्य के कस्ता कार्यहरूमा कार्य गर्दै आइरहेको छ, केही छ भने?
होइन, यो त अब गाई पाल्ने ठाउँ हो, यहाँ गाई पाल्ने बाहेक अरू के नै हुने कुरा होइन। घाँस काट्ने, गोरु बेच्ने, दुध बेच्ने, त्यही हो, अरू त त्यस्तो केही छैन है।
र यस संस्थाका भावी योजनाहरू के के छन्?
अब यो योजना भनेर त मैले अघि भनिसकेँ नि, हामी चाहिँ डेरी प्रोडक्टमा चाहिँ जाने सुरुमा चाहिँ छौँ होइन।
हजुर।
अब बायोग्यास, बायोइलेक्ट्रिसिटी निकाल्ने अब सुरु भएको छ। अब हामी चाहिँ अब राज्य फेरि पनि सहयोगी भइदियो भने हामी टिएमआर ब्लक, यो जुन पशु आहारको लागि आहारलाई चाहिँ ब्लकको रूपमा चाहिँ निकाल्ने, कमर्सियल रूपमा आफूलाई चाहिने पनि प्रयोग गर्ने र कमर्सियल रूपमा पनि बाहिर लैजाने भनेर हामीहरू चाहिँ सोचिरहेको छौँ।
हजुर। यो पशु आहारका लागि आवश्यक पर्ने अब दानाहरू हुन्छ नि, त्यसको चाहिँ ढुवानीको अवस्था, त्यसको सप्लाईको अवस्था चाहिँ कस्तो छ हाम्रो देशमा?
होइन, हामी आफै खोज्छौँ। हामी कहाँ चाहिँ यो कमर्सियलाइजेसन भएको छैन कि कुनै पनि पेसा व्यवसायीकरण भएको छैन। अब हामी यी गाईलाई चाहिने परालदेखि लिएर हरियो घाँसदेखि लिएर नुनदेखि लिएर यो दानादेखि लिएर औषधिदेखि लिएर सारा चिज आफै खरिद गर्नुपर्छ र दुहेको दुध पनि अनि मार्केटिङ पनि आफै गर्नुपर्छ। यो चाहिँ व्यवसायीकरण होइन कि। व्यवसायीकरण त यो हो कि मलाई चाहिने दाना एउटाले सप्लाई गरिदियोस्, घाँस एउटाले सप्लाई गरिदियोस् होइन, औषधि एउटाले सप्लाई गरिदियोस्, मेरो दुध लगेर अर्काले मार्केटिङ गरिदियोस्। मेरो काम भनेको त यो गोठको दुध, अहिले दुहेको दुध चाहिँ यो चिलिङ भ्याटमा चाहिँ डम्पिङ गरिदिएपछि मेरो काम सिद्धिनु पर्ने हो होइन। अब त्यसलाई बजारमा लगेर बेच्ने काम पनि मेरै हुन्छ। त्यसकारण अब यहाँ काम चाहिँ त अथाह काम गर्नुपर्ने हुन्छ, सबै गर्नुपर्ने हुन्छ कि एदेखि जेडसम्म सबै। यो व्यवसायीकरण नभएको कारणले चाहिँ यो भएको हो।
हस्, हामी त्रिभुवन विश्वविद्यालय व्यवस्थापन केन्द्रीय विभाग अन्तर्गत एमबिएम प्रोग्राम दोस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूका लागि तपाईँको यस फार्ममा आएर अध्ययन गर्ने, अवलोकन गर्ने अवसर दिनुभएकोमा हाम्रो व्यक्तिगत तर्फबाट र त्रिभुवन विश्वविद्यालय व्यवस्थापन केन्द्रीय विभागको तर्फबाट समेत तपाईँलाई धेरै धेरै धन्यवाद र यस फर्मको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु।
ल, तपाईँहरूलाई पनि धन्यवाद। अब तपाईँहरू त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकायको विद्यार्थी जसले मुलुकलाई नै व्यवस्थापन गर्नुपर्ने अवस्था आउँछ, त्यो मौका मिल्न सक्छ। मैले तपाईँहरूको भिसीलाई पनि भेटेर कहीँ भनेको छु, सबभन्दा पहिला व्यवस्थापन आफ्नो त्यो त्रिभुवन युनिभर्सिटीभित्र गर्नु पर्यो। म एकपटक गएको थिएँ, म बुढेसकालमा मास्टर्स गर्छु सोसियोलोजीबाट भनेर त्यो यहाँ चाहिँ फर्म भरेको पास भएछु, अनि त्यो के हो लिन जानुपर्ने रहेछ है, त्यो लिन गएको हो।
हजुर।
त्यो के रत्न पार्कमा पनि त्यति फोहोर थुप्रिएको छैन कि त्यो ट्रान्सक्रिप्ट कि के भन्ने ठाउँमा त्यो लिन जाँदाखेरि है। अब त्यसलाई विश्वविद्यालय कसरी भन्ने अनि त्यो व्यवस्थापन संकाय कसरी भन्ने, मैले तपाईँहरूलाई यो भने होइन, तपाईँहरूको भिसीलाई नै भनेको छु मैले मन्त्रीका सामुन्ने कुरो बुझ्नुभयो। त्यहाँबाट चाहिँ सुरुवात गर्नु पऱ्यो। तपाईँहरूले आफ्नो व्यवस्थापन, आफ्ना टिचरहरू, प्रोफेसरहरू र भिसीलाई चाहिँ यो चाहिँ यहीँबाट सुरु गर्नु पऱ्यो है। ल हामीले के गर्नु पऱ्यो, आखिर त्यो सफा गर्ने त्यहाँ कर्मचारी राखेको छ नि त, त्योमा त चाहिँ छ त्यो दरबन्दी छ, तिनले काम गर्नु पऱ्यो, गराउनु पऱ्यो कि पहिला भिसीले काम गर्नु पऱ्यो कि हो, त्यसपछि तलका प्रोफेसरहरूले काम गर्नु पऱ्यो, अनि त्यस तलका कर्मचारीहरूले पनि काम गर्नु पऱ्यो कि जो जहाँ छौँ त्यहीँ इमान्दारपूर्वक काम गर्नु पऱ्यो।
राम्रो सकारात्मक कार्यको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने सुझाव त्रिभुवन विश्वविद्यालयले दिनुभयो।
धन्यवाद तपाईँहरूलाई पनि।
हस्, धन्यवाद।
ल।